कम्ती रहेछ हौ यहाँ त झरी च्याउ। यतातिर पुरा पलाएको रहेछ है झरी च्याउ। यहाँ टेकियो क्या हो? ए यहाँ पनि छ। यहाँ कसको बिरालो यो चाहिँ? किन ल्याएको साहित्यहरूले चाहिँ त्यसलाई भइनु नि। अब माथि जान्छ होला है हाम्रोमा बिरालोको दर्जन हुने बेला भयो हाम्रो घरमा। यहाँ पनि रहेछ। यो टिप्यो भने त 12 बज्ने रहेछ त अन्त। ओछ्यान पनि उठाएको छैन। यहाँ पनि रहेछ झरी च्याउ। खानु चाहिँ मिठो कि तर टिप्नु चाहिँ अल्छी हो नि त यो चाहिँ। छाक पनि त 12 बजी पुग्यो भने त अन्त के अन्त फाइदा भयो त। 12 बजी टिप्नु पऱ्यो भने भनेको नि। टाढोबाट त देख्दैन नि त रहेछ नि, यहाँ त ठुलो ठुलो पारेर खिच्नु पर्दो रहेछ, गर्नु पर्दो रहेछ। यो बिरालोले चाहिँ अब सताउने रहेछ सबलाई। कम्ती पो देखेँ त झरी च्याउ। ढाकी त भरेको छैन रहेछ त अन्त।
भर्खरै टिपेको
गुड मर्निङमा झरी च्याउ टिप्दैछ है यहाँनिर मान्छेहरू सबैले। बिहान बिहान झरी च्याउ टिप्नु हुँदैछ।
राम्रो आएको।
ढाकीमा एक ढाकी भइसक्यो है झरी च्याउ त। लु आज 12 बजीको लन्चमा हामी झरी च्याउ नै खानेछौँ। लाटी फुपू कहाँ गएको? उतै गएको अरे हौ लाटी फुपू त। झरी च्याउ
देखाइदेऊ न होला मैले।
देखाएँ अस्ति लगाइदिएको मैले डान्स यसको।
पुरा पानी हालेर धोएर।
टिप्नु अल्छी झमेला, तर सबभन्दा टेस्टी चाहिँ यही होला नि त। म त तर धमिराको नि पुरा मिठो लाग्छ हौ, सबभन्दा मिठो धमिराकै लाग्छ। साथीहरू झरी च्याउ चाहिँ भक्कु भयो एक ढाकी। अझै उहाँ माथि पनि यहाँतिर पनि रहेछ। देख्नु चाहिँ देख्दैन नि त, नजिकबाट देखाउँछु तपाईँहरूलाई ल। यहाँ हेर्नुहोस् है, पत्करको बिचमा पुरा हुन्छ। गोल्नु पर्छ अब। च्याउ पनि झमेला पो रहेछ हौ धुनु। आमा अलिअलि त खाँदा हुन्छ होला माटोसँग।
माटोसँगै खायो भने त त्यो चेपा खोलाको चेपा खाएको जस्तो हुन्छ।
अनि म चाहिँ छु यहाँ, म चाहिँ हेर्ने मात्रै हेरेँ नि त। हेर्ने मात्रै भन्दा पनि टिप्नु अलिकति सघाएँ। अन्त अब चाहिँ बनाउनु पकाउनु चाहिँ मैले गर्छु नि त हो, त्यही कारण
तिमीले त मिठो पकाउँछ अरू
मिठो पकाइ हुँदैन। मिठो भएन भने त म बनाउँदिनँ नि त, त्यसै कारण चाहिँ मिठो पकाउँछौ भन्नु हुँदैछ। बाई। च्याउ बनाएर खाने हो।
हामी मासु के गर्नु? तरकारी भात।